जापानमा आफ्नो ब्याङ्क एकाउन्टमा कसरी पैसा हाल्ने त? तपाईलाई यस्तो क्यास कार्ड चाहिन्छ अथवा पासबुक चाहिन्छ है, यसरी हाल्ने।
いらっしゃいませ。ご希望のお取引を選 択してください。
अनि तपाईलाई जापानिज आउँदैन, यहाँ इङ्ग्लिसको अप्सन पनि छ।
Please select your desired transaction.
अनि डिपोजिट गर्ने है, र यहाँ इन्टर छ, इन्टर गर्ने। त्यसपछि पैसा निकाल्न पर्यो है, इन्टर गरिदिने। त्यसपछि यहाँ पैसा हाल्ने ठाउँ निस्किन्छ, यसरी पैसा हाल्ने र यसले पैसा काउन्ट गर्छ। ल पैसाको एमाउन्ट कति छ भनेर देखाउँछ है, 2,62,000। त्यसपछि इन्टर गरिदिने, त्यसपछि इन्टर गरिदिने, ल ब्यालेन्स अपडेट यस गरिदिने।
Please take your card and receipt.
यसरी तपाईँको ल thank you भन्यो।
Thank you.
यसरी पैसा हाल्न सकिन्छ। त्यो सजिलो उपाय छ। यसरी चिरकटो पनि आउँछ एउटा। त्यही भएर यो भिडियो हेर्ने हुनाले हेर्ने हुनु जतिले सेयर गर्नुहोला। तपाईँ जेपी ब्याङ्कमै जानुपर्छ भन्ने पनि छैन, नजिकैको फ्यामिली मार्टमा पनि हुन्छ है कुनै कुनै, त्यसमा गएर पनि तपाईँहरूले पैसा डिपोजिट गर्न सक्नुहुन्छ। त्यसको लागि ब्याङ्क नै जानुपर्छ भन्ने पनि छैन। त्यही भएर जापानिज आउँदैन, कसरी ब्याङ्कमा पैसा हाल्ने कसरी निकाल्ने भनेर चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन। त्यहाँ इङ्ग्लिसमा अप्सन दिएको हुन्छ, जाने बित्तिकै पहिला इङ्ग्लिस अप्सन थिच्नुहोस्। त्यसपछि तपाईँलाई पैसा निकाल्नु मन छ भने विड्रल छ होइन, डिपोजिट गर्नु छ भने डिपोजिटमा हानेपछि सजिलै तपाईँले यो तरिकाले पैसा हाल्न र निकाल्न सक्नुहुन्छ। अब मान्छेहरू, म पनि पहिला पहिला सुरुमा जेपी ब्याङ्कमै जान्थेँ कि पैसा निकाल्न पनि हाल्न पनि मलाई थाहा थिएन। फ्यामिली मार्टहरूमा पनि हुन्छ जेपी ब्याङ्कको एटिएम भन्ने। त्यही भएर अब अरूलाई त थाहा छ है, सबैलाई थाहा हुन्छ। अब नयाँ आउनेलाई चाहिँ थाहा हुँदैन नि त, जापानमा भर्खर आएकोलाई चाहिँ यो कुरा थाहा हुँदैन। त्यही भएर खासमा मैले यो भिडियो बनाएको। मान्छेहरूले ए मलाई थाहा थियो यस्तो पनि भन्नुपर्छ भन्छ, अब नयाँ आएकोलाई थाहा हुँदैन। त्यो मात्र मनसायले बनायो, अरू त्यस्तो केही होइन। ल सबैजनालाई ह्याप्पी दसैँ। आज दसैँको दिन सबैले राम्रोसँग मनाउनु होला। अनि नेपाल पैसा पठाउन मन भए चाहिँ त्यसबाट पैसा निकाल्ने, अनि 7-इलेभेनमा आउने, 7-इलेभेनबाट आफ्नो अब सिटी एक्सप्रेस हुन्छ कि अब कसैले स्माइल रेमिट हुन्छ है, कुनबाट आफूलाई ठिक लाग्छ यो 7-इलेभेनबाट चाहिँ पैसा हाल्न सकिन्छ है। अनि त्यसपछि 7-इलेभेनमा पैसा हालेर आफ्नो रेमिटमा आउँछ। रेमिटबाट तपाईँलाई नेपालको कुन खातामा हाल्न मन लाग्छ त्यही खातामा हाल्दा हुन्छ। त्यही भएर जापानमा पैसा हाल्न निकाल्न पठाउन एकदम सजिलो छ। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा।